ठुलो होटलको रेस्टुरेन्टहरूको सेकुवा मासु चिटिक्क मुखमा परेको कस्तो कस्तो होटलमा खाइयो, कस्तो कस्तो ठाउँमा खाइयो, सेकुवा चाहिँ माइन्ड ब्लोइङ, यस्तो मिठो नि खाइरहनु सजिलो हो। तपाईँहरू पनि खान मन लाग्छ भने फुड खानुहोस्। बबाल बबाल कस्तो मिठो लाग्यो सेन्टै। I love pork. हेर्दा सिम्पल तर खाँदा चाहिँ मुखबाट पानी झर्। हेर्दा सिम्पल तर खाँदा चाहिँ बब्बाल छ, बब्बाल एपिक भयो। हेर्दा सिम्पल स्टोर छ, ठुल्ठुलो होटलको भन्दा पनि बब्बाल लाग्यो। खाना आउँछु। Welcome to सुन्दरी जल। कोठा भाडा, कोठा भाडा, कोठा भाडा चाहियो भने पनि तपाईँलाई कोठा भाडा टेन्सन गर्नु पर्दैन। पानीको पनि राम्रो व्यवस्था छ, मान्छेको हल्ला पनि छैन, पनि बबाल राम्रो छ, बबाल राम्रो छ। चौतारी बस्ने ठाउँ छ। फेरि यता हो, यतातिर फेरि पोखरी छ। पोखरीमा टक्क तपाईँहरू हेर्न सक्नुहुन्छ। पानीको टेन्सन छैन, पानी फेरि 24 आवर पानी, 24 आवर पानी। मैले कोठा पत्ता लगाएको छु, कोही चाहनुहुन्छ भने कोठा भाडामा, कोठा भाडामा, कोठा भाडामा होस गर्नु। घरको अवस्था यस्तो यस्तो छ, फेरि घरको अवस्था सोचेर सम्झेर मात्रै कोठा भाडामा लिनु होला। कस्तो डेन्जर यो खालको कोठामा बस्यो भने त नि फेरि जिन्दगी तनाव हुन्छ। कोठा चाहिँ मैले भेटेँ कि बबाल पानी परिरहेको छ, यस्तो डेन्जर पानी आएको छ। पानीलाई पुरा च्यालेन्ज गर्नको लागि जिन्दगी नर्मल तरिकाले एक कप कफी लोड्से मलमा। यस्तो पानी परेको, आम्मामा पानी परेको, केटी खोज्दा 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 गरेको लास्टमा त मलाई मन पर्ने बहिनी त यहाँ रहेछ नि, बहिनी के भन्नु सोल्टी नि हो। अब प्रपोज हान्ने भने पनि फेरि उसको बोयफ्रेन्ड छ कि भन्ने डर, डराउँदिनँ। हेलमेटले दुई तिन हेलमेट त थाम्न सक्छु कि, एकपल्ट भए पनि चुप्पा हान्न सँगै एउटा सेल्फी चाहिँ हानिदिन्छु। कति पानी पर्छ सो त, कति पानी पर्छ आमामामामामामा। मन्दिर भिजाइस्, दुनियाँलाई भिजाइस्, केलाई भिजाइस्, कसलाई भिजाइस्, कति पर्छ हौ। टेन्सन छैन, किनकि यसको पनि मैले चाँचबाँच गरिसकेको छु। यस्तो सानोतिनो छाता ओढ्ने मान्छे नै होइन क्या म भनेको, बबाल ओढिन्छ क्या, ओढेपछि पुरै सिँगै छाता ओढिन्छ, सबै खालको छातादेखि हो। यो खालको चाहिँ फेरि बाले आमामामा यो हो नि त, यो जतिसुकै ठुलो पानी परोस् यत्रो छाता ओढेपछि त बाल। आसाला विदेश गयो पैसा बच्दैन, गाउँमा मरि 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 काम गर्यो पैसै बच्दैन, केही गर्दा पनि पो हुँदैन। तर अब टेन्सन छैन मलाई, किनकि माताको दर्शन गर्न आएको छु। त्यसैले भन्छु कुनो टेन्सन छैन। हे लक्ष्मी माता, अब त यो गोजीमा प्लिज पैसाको बास गराइदिनुहोस्, पैसाको बास गराइदिनुहोस्। तिमी मसँग घुम्न आऊ भन्दा मानेन नि। यहाँ यस्तो डाँडा काँडामा बब्बाल तरिकाले के गर्छौ? अर्को भेलेसँग तिमी पहिला हिँडिहाल्यौ, नत्र मसँग यस्तो ठाउँमा तिमी घुम्न पाउँथ्यौ, नत्र यस्तो ठाउँमा तिमीलाई घुमाउँथे। यस्तो जङ्गलतिर भेलेको तिमीलाई चटपटे मिठो लागिहाल्यो, पाइहाल्यो, के गर्छौ माया? ल बाई, अब मोज गर तिमी भेले। यहाँ हो जङ्गल घुम्छु, मोज गर्छु, हिँड्छु। तिमी चाहिँ भेलेसँग जेसुकै गर थाहा छैन। तिमीको पानीपुरी नखाऊ, भेलेले माया लाउँछ भनेर तिमीलाई सुनाउन कि जङ्गल हेरेर चित्त बुझाउ ल।
ल बाई चटपटीसँग खाऊ, म चाहिँ यस्तो घुम्ने हो, हिँड्ने हो, मोज गर्ने हो। होइन हौ, तिमीले डेटिङ गर्न पनि कस्तो कस्तो ठाउँमा बोलाउँछ ओ डार्लिङ तिमी यार। त्यस्तो उकालोमा बोलाउने यार, डेटिङ गर्न जङ्गलतिर बोलाउने, तर मजा चाहिँ मजै हुन्छ है। केटीसँग डेटिङ गर्न मजा आउँछ कि आउँदैन? आमा भाइ लजायो, मजा चाहिँ मजै आउँछ। तर अन्त हेर्नु जङ्गलै जङ्गल छ कि, यो जङ्गलमा डेटिङ गर्नु त मजा हो कि। ठाउँ हेरेर तर के गर्नु, सास बढ्यो, जुन कामको लागि आएको त्यो काम गर्नै सकिँदैन जस्तो लाग्न थालिसक्यो। आमामा यस्तोमा कसरी डेटिङ यार, बलिसकेको हुन्छ यार, पावर लस भएको हुन्छ कि एनर्जी ड्रिङ्क दिनु पर्यो कि भ्याग्रा स्याग्रा यसो हान्नु पर्यो, भ्याग्रा खायो भने त फेरि पालै गडाओ। सही हो भन्दा चाहिँ हाम्रो भाइहरू बाबा चाहिँ दियो भने गर्लफ्रेन्डसँग डेटिङ हानिन्छ, नभए कहाँ उकालोमा सकिन्छ हो। ए होइन, त्यही गर्लफ्रेन्डलाई खोज्दै खोज्दै कहाँ छ अर्कैले सेटिङ हानिसक्यो कि यार। आमामा म त अति भइसक्यो यार। आमामा यस्तो ठाउँमा बोलाउने हेर्न कहाँ खोज्नु तिमीलाई यार। आमामा अर्कैले हानिदिइसक्यो कि बा।
कस्तो कस्तो ठाउँमा आयो, तर यो ठाउँ चाहिँ गाह्रो लाग्यो। आमामा यस्तो हाइटमा छ नि, बाफ्रे बाफ। हिँड्दा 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 सानो न सिँढी, यस्तो सिँढी छ नि माथि, यस्तो गाह्रो छ। यस्तो ठाउँमा चाहिँ कस्तो कस्तो भगवान आएर बसिदिनुहुन्छ हौ यस्तो माथि माथि। तर जे होस् भगवान्को दर्शन गर्न त जानु परिहाल्यो नि। दाँत फुक्लियोस् कि नाकबाट पसिना आओस् कि कानबाट पिसाबै निस्कियोस् कि, तर म यो भगवान्को दर्शन गर्न चाहिँ आएरै छोड्छु। तर आइपुगेँ आइपुगेँ, आमा टम्मै आइपुगेँ। भगवान् तपाईँको दर्शन गर्न म जस्तो हालत पनि आउँछु कि। ल फेरि यहाँ त गो छ नि त हौ, आमा गोरु गरी अब दर्शन गर्नु।
2158 मिटर माथि यस्तो हाइटमा बसेर चिलमा बसेको छ। चिल भन्दा पनि फेरि कुखुरा चिल होइन नि, फेरि अर्कै छ हो। लो हेर 2158 मिटर माथि। मान्छे कहाँ हो हामी यार, चान्चुने मान्छे होस् त हामी, चान्चुने ठाउँमा त हामी बस्ने नै होइन क्या। यस्तो हेभी ठाउँमा बस्ने हो, घाम लागोस् कालो होस् तर हेभी।
ए केटा हो, अब पार्टी हान्नुपर्छ है, पार्टी यहाँ आएर 10 केजीको मुन्डी माछा लिएर अब केटाहरूलाई पार्टी दिने हो। भोलि मेरो बर्थडे हो, फेरि कस्तो खालको बर्थडे भन्ला नि फेरि। त्यो मेरो गर्लफ्रेन्ड थिएन, त्यो गर्लफ्रेन्ड पहिला गयो क्या अर्कैसँग, त्यो पहिलाको पहिलासँग अब बर्थडे मनाउने हो केटा हो माछासँग है। अरू पनि माछा छ यहाँ, यो माछा पनि केटाहरूलाई सिँगासिँगै खुवाउँछु अब चाहिँ। अब गर्लफ्रेन्ड गइहालेँ, तनाव सकियो मेरो हो। गर्लफ्रेन्ड हिँडिसकेपछि तनावै सकियो क्या केटा हो। अब केटाहरूलाई यो चुचो खालको पनि भएको छ नि केटा, यो माछा पनि तिमीहरूलाई केटा हो। यो छ नि, यो पनि तिमीहरूलाई अब किन थाहा छ? अब गर्लफ्रेन्ड पहिला हिँडिहाल्यो, मेरो टेन्सनै खतम भयो। नभए त भरे लिपस्टिक किन्ने भन्थ्यो, भरे पाउडर किन्ने भन्थ्यो, भरे लुगा किन्ने भन्थ्यो। अस्ति अस्ति त साउनको के हरियो कुरा किन्न लाग्यो कि 5,500 पैसा सक्यो। अब केटा हो, म खुसी भएँ। त्यो अर्कैसँग पहिला हिँडिहाल्यो ड्राइभरसँग, म त बिन्दास भयो केटा हो। अब आऊ ल, यो माछा बाबा तिमीहरूलाई पार्टी खुवाउँछु, पार्टी ल पार्टी।